साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
प्रिय सुन्दर साथ, तपाईभित्रको मायापति श्री अनादि अक्षरातीतलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन छ तपाईलाई नव आध्यात्मिक कार्यक्रम जागरणमा आत्मीय नारदसँगै यो विनोद शर्माको। आज मैले महामती प्राणनाथ प्रभुद्वारा प्रणीत तारतम सागरका केही चौपाईहरूलाई चर्चाको लागि छानेको छु। चौपाई हो: शिरले काम करे मायाको, निशंक पछाडे आप अंग, नकरे भजन दोष देवे साईको, कहे दया बिना नहोबे साधसंग। यस अगाडिको चौपाईमा महामती भन्नुहुन्छ, मेरी मेरी करत दुनी जात है, बोझ ब्रह्माण्ड सिर लेबे, पाँव पलक का नहीं भरोसा, तो भी सिर सर्जन को न देवे। यो मेरो त्यो मेरो भन्दै आफ्नो शिरमा सारा संसारको भार बोकेर आजको मानिस व्यर्थ भट्किँदै यो दुनियाँबाट बिदा हुने गर्दछ। यो क्षणभङ्गुर शरीरको पल मात्र पनि भरोसा छैन। त्यही पनि त्यो परम अनादि अक्षरातीतको अगाडि आत्मसमर्पण गर्दैन। यहाँ शिर दिनु भनेको त्यो परम परमात्मा वा गुरुजनको अगाडि घोप्टिनु, आदतवश घोप्टिनु मात्र बिल्कुलै होइन। मात्र घोप्टिँदा भित्रको जुन अहंकार हो, जसलाई झुकाउनु पर्ने हो, त्यो चाहिँ नझुक्न सक्छ, नझुकेको हुन सक्छ, ठाडोको ठाडै रहेको हुन सक्छ। त्यस्ता मानिसले आदत र संस्कारवश जे पनि गर्न सक्छन्, ढोग्न पनि सक्छन् र आइपर्दा ठोक्न पनि सक्छन्। त्यसकारण यहाँ शिर दिनु भनेको परमात्माको अगाडि, गुरुको अगाडि पूर्ण आत्मसमर्पण गर्नु भनेको हो। सर्जनलाई शिर दिनु भन्ने जुन भनाइ छ, त्यसैमा सबै धर्मको रहस्य लुकेको छ मित्र। किनकि पूर्ण आत्मसमर्पण नै भक्ति हो। बिना भक्ति यो सपनी टुट्नु गाह्रो छ, यो निन्द्रा छुट्नु गाह्रो छ। माया अर्थात् प्रकृतिको बन्धनबाट मुक्त हुनु गाह्रो छ। धेरै पहिला एकजना मित्रले जिज्ञासा राखेका थिए, प्रकृति र पुरुष के हो? भर्खर गएको कार्यक्रम उज्यालोतिरमा पनि यो प्रश्न थियो, प्रकृति र पुरुष के हो? र कसैले बारम्बार के सोध्छन् भने, हामी सिधा साधा बाटोमा लागेका साधकहरूलाई नै दुःखको पहाड किन टुट्दछ? संसार किन यति स्वार्थी? ती मित्रहरूको जिज्ञासाको जवाफमा धेरै पटक दुःखको व्याख्या मैले गरेको छु। फेरि कुनै दिन दुःखलाई चर्चाको विषय बनाउला। यहाँ चाहिँ ती मित्र रामप्रसाद ढकाल, उनको जिज्ञासा प्रकृति र पुरुष के हो, त्यसलाई अलिकति चर्चा गरौँ। प्रकृति परमात्माकै सृष्टि हो, उसैको मायाको विस्तार हो। जति माथि उठ्न खोज्यो उति गिराउन खोज्ने असाध्य बलियो, ऋषि मुनिले पनि हार खाएको त्यो परम परमात्माबाट उत्पन्न भएको यस प्रकृतिलाई जित्ने एकमात्र उपाय हो पुरुषको शरण, परमको शरण, परमात्माप्रति पूर्ण आत्मसमर्पण। 99% पनि होइन, 100% समर्पण, विश्वास, श्रद्धा र 100% आत्मसमर्पण। प्रिय मित्र, र आजको जुन चौपाई हो यही प्रसङ्गसँग मिल्दोजुल्दो छ। शिरले काम करे मायाको, निशङ्क पछाडे आप अङ्ग। कतिपय मानिसहरू मायाको कार्यबोझलाई आफ्नो शिरमा लिन्छन् र त्यसैको लागि आफ्नो शरीरलाई समर्पित गरिदिन्छन्। योभन्दा ठूलो मूर्खताहरू के हुन सक्छ? यो संसारको काममा, मायाको काममा 24 घण्टा व्यस्त छौँ हामी। धन, थुप्रै धन चाहिएको छ, पद, ठूलो पद चाहिएको छ, सबैभन्दा ठूलो मान्छे हुनु छ हामीलाई। अरूको त्यो कुरा, महामतीको बाणी सुगा झैँ रट्नेहरू, सन्तहरूको बाणी सुगा झैँ कण्ठ गर्ने पण्डितहरूलाई पनि गुरु बन्ने मायाको रोग लागेको छ। जसले जीवन बितायो बाणीको साधनामा, उही नै बढी बुज्रकीको बोझले थिचिएको मिचिएको देखिन्छ, अहंकारको भारी बोकेको देखिन्छ। उसैले बाणीको रहस्यलाई बुझेको छैन। सुगाले झैँ भन्दछ, बुज्रकी मारे रे साथजी, बुज्रकी मारे, जिन कोहीलाई बुज्रकी सर पर तिनको कोही नउभारे। मेरे मिठे बोले साथजी, हुआ तुम्हारा काम, प्रेम में मग्न रहियो, खुल्या दरवाजा धाम। प्रेम ब्रह्म दो एक है, प्रेम प्रेम सब कोही कहे, प्रेम न चिने कोही, अष्ट प्रहर भीने रहे, प्रेम कहावे सोय। पर तोले नआवे कने मुख श्री कृष्ण कहन्त। के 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 चौपाईहरू। तर बुज्रकीले सबभन्दा बढी उसैलाई मारेको छ। सबभन्दा कर्कश स्वर पनि उसैको हुन्छ। उस्तै पर्दा बाणीको कथा गर्ने अधिकार महाराज श्रीले मलाई मात्र दिनुभएको छ भन्न बेर पनि लाउँदैन। म भन्दा नम्र ब्रह्म सृष्टि अरू कोही छ भनेर देखाउनको लागि अरूको गुडा धोएर पानी खान पनि बेर लाउँदैन। मसँग बाणी सिक्न आउनुहोस्, म मात्र प्रामाणिक हुँ भन्न बेर पनि लाउँदैन। मबाट निज नाम मन्त्र लिनुहोस्, अनि मात्रै परमधामको लागि योग्य बन्नुहुनेछ। अन्यथा बिल्कुल व्यर्थ हुनेछ जिन्दगी। त्यस्तै व्यक्तिलाई इसारा गर्दै महामती भन्नुहुन्छ, शिरले काम करे मायाको, निशङ्क पछाडि आपस। काम हामी दुई प्रकारले गर्न सक्छौँ प्रिय मित्र। पहिलो काम आफ्नै शिरमा लिएर आफै कर्ता भएर, आफै त्यो कामको हर्ताकर्ता बनेर यसरी काम गर्नु चाहिँ सांसारिक कुरो हो। त्यस्तै साप्ताहिक कामले त्यस किसिमको काम गराइले ताप दिने हो, पश्चाताप दिने हो, अशान्ति दिने हो, अविश्रान्ति दिने हो, तनाव छटपटी विषाद दिने हो। काम गर्ने अर्को तरिका त्यो परमलाई कर्ता बनाएर, श्री कृष्णलाई आफ्नो जीवन रथको सारथी बनाएर, आफू माध्यम निमित्त बनेर अर्जुनले युद्ध लडेछ, यसरी पूर्ण आत्मसमर्पित भएर काम गर्नको लागि महामती इसारा गर्नुहुन्छ। आफू कर्ता बनेर होइन कि परमात्मालाई कर्ता बनाएर यसरी काम गर्ने हो भने, पूर्ण आत्मसमर्पणको साथ काम गर्ने हो भने त्यही हुन्छ विश्रान्ति, त्यही नै हो भक्ति। अनि मात्र ऊ भक्त हुन्छ, अनि ऊ हुन्छ बुद्ध, अनि ऊ बन्दछ ब्रह्मसृष्टि र परमहंस। प्रेमित, अध्यात्मको सार सन्देश लुकेको छ यो चौपाईमा।
पल मात्र पनि भरोसा नभएको यो क्षणभङ्गुर शरीर माध्यम परमात्माप्रति पूर्ण आत्मसमर्पित भएर काम गर्ने हो भने अरू केही गर्नु नै पर्दैन। योग ध्यान प्राणायाम केही गर्नु पर्दैन। योग ध्यान प्राणायाम त शरीर मनको लागि हो। तर यदि आफै पूर्ण विश्वास जाग्दैन भने, पूर्ण समर्पण हुँदैन भने, पूर्ण रूपले समर्पित हुन सकिँदैन भने साधना जरुरी छ। तर साध्य चाहिँ भक्ति नै हो, पूर्ण समर्पण नै हो। अब चौपाईको तेस्रो पाउ असाध्यै महत्त्वपूर्ण। नकरे भजन दोष देवे साईको। आफू भजन स्मरण ध्यान निधिध्यासन गर्दैन, आफू जे गर्न आएको, यो शरीर जे को लागि पाइएको त्यो चाहिँ गर्दैन। आफ्नो ताल चाहिँ काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भनिँदैछ। अनि साई अर्थात् मालिकलाई, परमात्मालाई, अस्तित्वलाई दोष दिन्छ। यो शरीरको मुख्य कर्तव्य भनेको परमात्मा प्राप्ति हो मित्र। हाम्रो मुख्य काम भनेको प्रभुको प्राप्ति हो, परम स्थितिको प्राप्ति हो। मुख्य क्रिया, मेन भव नै यही हो, परमात्माको प्राप्ति, जीवनको सार्थकता, आत्मबोध। संसारका कामहरू सहायक क्रिया हुन्, अक्जुलरी भव हुन्। तर हामी जन्म जन्मान्तर सहायक क्रियामै उल्झेर अल्झेर बितेर जान्छौँ। केले अल्झाउँछ? अल्झाउँछ मनले अल्झाउँछ। व्याकरणमा मुख्य क्रिया नभइकन वाक्य बन्दैन, मात्र सहायक क्रियाको आधारमा वाक्य बन्दैन। एउटा सामान्य हामी आफैले बनाएको व्याकरणमा त वाक्य बनाउनको लागि मुख्य क्रिया चाहिन्छ भने यो जीवनको वाक्य बनाउनको लागि सहायक क्रियाको भरमा, सांसारिक क्रियाको भरमा, पद प्रतिष्ठा धन आदिको पछाडि दौडेर मात्र जीवनको वाक्य बन्छ। जीवनको वाक्य बनाउनको लागि मुख्य क्रियालाई ध्यान दिनुपर्छ। त्यो मुख्य क्रिया हो आध्यात्मिक साधना, भजन। नठगौँ आफूलाई, नझुक्क्याउँ आफूलाई, आत्मवञ्चनामा नपारौँ आफूलाई। कहे दया बिना नहोवे सत्सङ्ग। आफू आध्यात्मिक साधना वा भजन वा मुख्य क्रियातिर लाग्दैनन् अनि परमात्मालाई दोष दिँदै भन्छन्, उल्टै परमात्मालाई दोष दिँदै भन्छन् कि उनको दया बिना सन्तको सत्सङ्ग प्राप्त हुँदैन। के गर्नु? आफूमाथि दया भएन, जीवन छैन्जेल होस र चेत छैन्जेल साधुको सङ्गत, सत्यको सङ्गत, सत्सङ्गमा मन लागेन, उनको दया नै भएन। उनको दया भएको भए पो मन लाग्नु। यसरी दोष दिन्छ परमात्मालाई। प्रिय मित्र, यो भनाइ मात्र बहाना हो, नगर्ने बहाना क्या? परमात्माको दया र मेहेरको वर्षा त अविरल नित्य निरन्तर सबैमाथि भइरहेको छ। हाम्रो यो शरीर रूपी बाल्टिन नै चुइनेछ, प्वालै प्वाल परेको छ। अनि कसरी अडियोस् त्यो दयाको वर्षा, मेहेरको वर्षा? हामीले अहंकारको छाता उडेर बसेका छौँ, अनि कसरी भिजाओस् हामीलाई त्यो दयाको वर्षाले? परमात्माले कर्मको चाबी हाम्रै हातमा सुम्पेका छन्, हामीले उल्टो घुमाउँदछौँ। अनि दोषी ऊ कसरी हुन सक्छ? दोषी हामी आफै हौँ। सन्त मिलनको जाइए तजी ममता अभिमान, ज्यौ ज्यौ पग आगे धरे कोटि यज्ञ समान। सत्सङ्ग त्यो ठाउँ हो जसले हामीलाई चार्ज गर्छ, हामी ऊर्जावान बन्छौँ, गुरुको आशीर्वादको वर्षा हुन्छ। सत्सङ्गमा जानको लागि उनको दयालाई बहाना नबनाऊ मित्र, आफ्नो सङ्कल्पलाई प्रगाढ बनाऊ, बलियो बनाऊ। पछि पछुताएर केही हुँदैन। चराले धान खाइसकेपछि ज्या भनेर केही पनि हुँदैन। हा भन्नुपर्छ, त्यो कार्य नै साधना हो, ध्यान हो। ध्यानमा प्रमाद नगरौँ, स्वाध्यायनमा प्रमाद। बहाना थुप्रै हुन सक्छन्। फलानाले जान दिँदैनन्, फलानाले मन पराउँदैनन्, समाजले छेक्छ, अरूले मन पराउँदैनन्, यस्तै यस्तै बहाना। राम्रो कामको लागि, आफ्नो जीवनको सार्थकताको लागि सधैँ अर्काको मुख ताकेर हुन्छ। गलत नगर्नु, तर सत्यको लागि जस्तो सुकै नकारात्मक परिस्थितिको जन्म भयो भने पनि त्यसलाई अतिक्रमण गर्नु। हाम्रो आत्मिक यात्रासँग अरू कसैको सम्बन्ध हुँदैन, कुनै सम्बन्ध हुँदैन। आध्यात्मिक यात्रा बिल्कुल व्यक्तिगत यात्रा हो। यो समाजले त जे गर्दा पनि सुख दिँदैन। सुन्नुहोस् एउटा प्रसङ्ग। एउटा बाउ र छोरा घोडा चढेर कतै जाँदै थिए। समाजले भने, हेर कस्तो दया नभएका, दुई दुईजना चढेका। छोरो ओर्लियो, बाउ मात्रै बस्यो घोडामा। समाजले भन्यो, कस्तो नक्कचरो बाउ रहेछ, छोरालाई हिँडाएर आफू चाहिँ घोडामा चढेको। यो सुनेर बाउ ओर्लियो, छोरो चढ्यो। समाजले भन्यो, धत्तेरी के देख्नु परेको यो कलियुगमा, छोरो चढेको छ घोडामा र बाउलाई हिँडाएको छ। अन्त्यमा हार खाएर दुवै बाउ छोराले घोडालाई उदो मुन्टो लगाएर खुट्टामा बाँधेर लामो बाँसको सहायताले तुन्द्रुङ्ग झुन्ड्याएर बोके। यो देखेर समाज मरि मरि हाँस्यो। उनीहरूको हाँसो टाढा टाढासम्म गुन्जिरह्यो। आजलाई यति नै। प्रिय मित्र, चौपाईको बारेमा पुरै व्याख्या गर्न पाइन आज। आगामी दिनहरूमा महामतीका वा अन्य सन्तका कालजयी चौपाईहरूमाथि चर्चा गर्दै जानेछु। तपाईँको आज जय होस्, शुभ बितोस्, साधनामा बितोस् भन्ने कामना गर्दै बिदा माग्छौँ। आत्मीय नारदसँगै म विनोद शर्मा बिदा दिनुहोस्, बिदा पाऊँ।